आजको भ्लग चाहिँ यताबाट सुरु भएको छ है। यो सबैलाई औँसीको भाग, औँसीको भाग, औँसीको भाग नभन न, यहाँ त हिँड्ने बेलामा
औँसीको। ए डेली भ्लग हाल्न थालिसक्यो यो औँसीको मिठाई। मुख मिठा।
मुख मिठाई हो त।
अँ।
खोइ गरौँ त
गुलियो खाएर दिन पनि गुलियो हो भेनाको।
यो खानु, यो पनि खानुपर्ने हो।
अँ, त्यो खाने हो, खाने नै हो क्या यो।
खानेकुरै हो त्यो।
अँ।
यो त खान्छु ल, ल खाइदिउँ, खाइदियो ल,
आज भाँडा माझेको पनि हालिदिउँ न त।
भाँडा माझेको।
खाइदियो ल। हात कस्तो राम्रो फेरि।
खाए ल।
ल म त हिँडेँ ल अब।
ल, ओके ल।
हाँ नखाने बाई पुग्यो।
खानु नि त। के गर्नु, उहाँ त कोही नबिक्ने मान्छे।
नखाने भनेको।
नखाने भनेको खाक्क भनेर गाह्रो पारे।
राम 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 राम।
खानु त अलिकति खानु।
म ढल्छु होला हौ।
ए ए ओए निकाल्नु।
यस्तो अब यस्तो बनाएर यस्तो खाएर हिँड्दा त भ्लग त खतरा अब मिलियन जाला हौ फेरि।
Million million million.
ल धन्यवाद।
सानो प्लेटमा उमा दे न,
मिठो। ल आज चाहिँ म घुमघामको लागि यसो बाहिर निक्लिँदैछु। कहाँसम्म जान्छु म, गाउँबाट कहाँ कहाँ आउनुभएको छ अरे, यसो भेटघाट निक्लिएको छु। ठ्याक्कै 12 12:30 भएछ। घाम यस्तो लागेको छ, मौसम यस्तो छ। ल पुनः स्वागत छ मेरो नयाँ दिन नयाँ भिडियोमा सम्पूर्णलाई। आजको भ्लग चाहिँ अब म विशेष गरी काकाहरूलाई भेट्न जाँदैछु। फोन आयो, फोन आयो। हजुर काका, हजुर। ए हस् हस्, म यहाँ चक्रपथ आइसकेँ। ए हस् हस्, म यहाँ चक्रपथ आइसकेको छु। त्यहाँ सीताबल चोक, सीताबल चोकमा ठ्याक्कै ओर्लिनु न। हजुर हजुर, हुन्छ हुन्छ। र काका आउँदै हुनुहुन्छ गाउँबाट, त्यसो काका भतिज भेटेर हाम्रो बाजे बिरामी हुनुहुन्छ अरे छाउनी हस्पिटलमा, त्यहाँनिर जाउँ भनेर हाम्रो अग्रज अब सबभन्दा गाउँमै अलिक उमेरमा पाको हुनुभएको बाजे बिरामी हुनुहुन्छ, त्यहाँ छाउनीमा चाहिँ भर्ना हुनुभएको छ अरे। त्यहाँ यसो भेटघाट गरौँ भेटौँ भनेर निक्लेको छौँ। काठमाडौँको मौसम अहिले गर्मी पनि होइन, जाडो पनि होइन, धुवाँ उज्यालो सर्लक्क पनि छैन, धुवा धुवा जस्तो सम्झ्यो, हेज हल्का देखिन्छ आकाशमा, घाम मद्रो मद्रो तातो तातो जस्तो छ। यसरी चाहिँ अब जाँदैछु। र अब नयाँ नौलो भन्नुपर्दा यो अब खासै केही छैन, भिडियो बनाउँदै जाउँ। मामा ट्याक्कै माझमा हुनुहुन्छ अहिले। अब हिजो आज नयाँ सरकार आएपछि अलिक नियम कानुन उल्लङ्घन गर्ने कडाभन्दा कडा कारबाहीहरू भइरहेको देखिन्छ जताततै।
रातिमा होस् या दिउँसोमा प्रायः 24 घन्टा ट्राफिक पुलिस दुवैजना खटिएको देखिन्छ सडकमा। यस्तो छ, हुनुपर्छ। बाटो त अलिकति बाटो फराक हुन्छ, अब सुधार भनेको नियम कानुन जसले पनि अब जताततै गऱ्यो भने अलिकति त्यहाँबाटै जामहरू हुने हो। बाटो त अब काठमाडौँमा योभन्दा पत्रो चाहिँ हुनु पऱ्यो, ठुलै नै अब देखिन्छ बाटो त हेर्दा त। तर अब सवारी साधन चलाउने मान्छेहरूले नियम कानुनहरू उल्लङ्घन गरेपछि अब एउटालाई त्यता घुमाउने, अर्कोलाई उता घुमाउने, त्यो गरेपछि जामहरू हुने हो। अनि विशेष गरी यो सार्वजनिक बसहरू पनि, सार्वजनिक अब बस होस्, माइक्रो बस होस्, जे होस् न, उनीहरूले पनि अलिकति राम्रो नियम कानुन चाहिँ फलो गरिदिएदेखि सडकहरूमा त्यति साह्रो जामहरू हुँदैन कि भन्ने एउटा ऊ हुँदैन होइन, हुँदैन नि पक्कै पनि। अगाडि फेरि मामाहरू देख्न सक्नुहुन्छ, मामाहरूले कडा गरिरहनु भएको छ। सडकको छेउछाउतिर पार्किङ गर्न सख्त मनाही, पार्किङ गरेमा 1000 रुपियाँ टिडिक। यो चढ्ने ओह्राल्ने पनि एउटा ठाउँमा जहाँ चढ्ने र ओह्राल्ने ठाउँ छ त्यहाँ मात्रै गर्नुपर्ने हो कि जताततै अब साथीहरू जहीँ पनि रोक्ने, जहाँ पनि चढाउने अनि ओह्राल्ने खाँद्ने मान्छे पछाडि जानुहोस् भन्ने, यो चाहिँ अलिकति भएन कि, नियम उल्लङ्घनै हो त्यो चाहिँ। अलिक सिट क्षमताभन्दा बेसी हालेर मान्छे। यो चाहिँ रेड लाइट रहेछ ल। मौसम चाहिँ हल्का शीतल शीतल, हल्का मधुरो यस्तो छ है आजको मौसम काठमाडौँको। के भयो यहाँ? बाटोमै साथीले गाडी तेर्साएको छ अनि के भित्रबाट लाइनै बाटोमा आएको छ। अर्को पनि त्यहाँ तेर्सिँदैछ, यहाँ तेर्सिन्छ त्यहाँ तेर्सिन्छ। बाटो त अनि के जत्रो भए पनि हवाईजहाज ग्राउन्ड भए पनि काम छैन। बजाऊ बजाऊ साथी हो, बजाऊ, उडाउ, बजाउँदै उडाउ। कहाँ पुग्ने यस्तो गरेर बजाउँछ। हावा पनि चलेको छ आज त, गर्मी बढेको छ, कति छ। लिएर आफू ढिलो होइन, झन् ढिलो हिँड्नेलाई पेल्छ सबैले हो। कसरी हो हिँड्यो भने एक्सिडेन्ट होला भन्, एक्सिडेन्ट नहोला भन्ने डर, फेरि ढिलो हिँड्यो भने सबैले पेल्छ। जाम क्या जाम, सबैलाई हान्दै हान्दै हिँड्यौँ जस्तो गरिहाल्यो। अफ धुलो, एकदम धुलो, हावा के छ मडारेको यो पानी पर्छ कि के हो? आजको मौसम चाहिँ साँच्चैमा पानी पर्छ त भनिरहेको छ। अनि यो कस्तो खालको मौसम भइरहेछ कि अँध्यारो अँध्यारो, यो तुवालो सबै तुवालो छ। यस्तोमा त रुवाखोकी पनि लाग्छ भन्छ। यो वातावरण प्रदूषित भइरहेको छ क्या यो। भिजिबिलिटी पनि एकदम कम छ, पर्लो उ त्यो डाँडा पनि देखिँदैन, त्यस्तो अँधेरो देखिरहेको छ। यो पाराले त तराईतिर त यतिखेर त खतरा भइरह होला। यो काठमाडौँमै यस्तो छ तर काठमाडौँ त अब ऊ चाहिँ गर्मी चाहिँ त्यस्तो खासै छैन, त्यही 25 होला एभरेजमा। त तराईतिर त यतिखेर त गाँठै यस्तो पारा भयो भने त नि पाकिन्छ होला, खलखल्ती भइन्छ होला। यहाँ चाहिँ त्यो फिल हुँदैन, गर्मी फिल चाहिँ हुँदैन। सरै सर हिँड्यो। यो जाम मात्रै अलिक जाम चाहिँ नेपालको एक नम्बरमै हो काठमाडौँ त। अहिले चाहिँ म सीतापाले चोकमा आइपुगेको छु। काका कता हुनुहुन्छ खै? काकालाई कुरिरहेको छु म। ए ल काका आइपुग्नु भएछ, ल ठिक्क। धेरै टाइम लाग्यो त नि।
तर यो बाटो त बरु उताबाट आउँदा पो ठिक ठिक क्या।
भित्र फेरि उता चक्रपथ जान्छ नि त, फेरि भित्र
यो त चक्रपात नि होइन,
यो चक्रपथ यसरी घुमेर जान्छ। यहाँ अब यहीँ नजिकै हो नि त।
अब हामी यहाँ पस्यौँ।
अँ यहीँ नजिकै हो नि त।
ए लग्ने ल
के लानु र?
केदारलाई फोन गरेर बाबेसँग को छ?
उठाउँदैन फोन। पत्थर गएको छैन होला यहाँ।
ऊ बाबैसँग को हुनुहुन्छ? हजुर, ए पथरसँग छ।
मैले उठाउँदैन त, मैले गर्दा मैले त फोन गर्दा उठाउँदैन त।
पथरे पथरे भन, कसले पथरे नि
अँ जाउँ त, जाउँ,
ल मैले अलिक कल गर्छु।
जाँदै गरौँ, फोन गर्दै गरौँ।
कसले पऱ्यो गाउँमा त पथरे त्यो दुई तला माइक भन्दै हिजो क्या एकजनाले बाइक किन्यो कि अनि किसानले पुऱ्याएको छ नि त।
ए ल हामी चाहिँ काका भतिज जाँदैछौँ। यस्तो छ
काका पुगेको छैन होला।
को हाम्रो काका?
अँ म त्यहाँ समय मिलाएर आउँछु भनेर भन्दै थियो।
खै म त हिजो चाहिँ बेलुकाखेरि म पुगेको थिएँ। हिजो बेलुका चाहिँ उहाँ कहाँ गएको थिएँ म, एकछिन गएको थिएँ अनि
अँ रहेछ। कतिखेर फर्क्यौ?
फिर्किहालेँ नि।
छिटो गर्छ।
भित्र जानु दिन्छ जस्तो लाग्थ्यो।
ल हामी चाहिँ काका भतिज भेट भइयो, अनि यता बाजे पनि हेऱ्यौँ होइन का?
बाजेलाई हेऱ्यौँ, हाम्रो बाबै केही हुँदैन, अलि माड खानुभयो, आज दुध खानु हुँदो रहेछ, मजाले बात माऱ्यौँ बस्यौँ, काका भतिजो नाति बाजे बात मारेर आउँदैछौँ है, हेरेर अहिले हामी फर्किँदैछौँ।
त्यही त ल हेऱ्यौँ भेट भयौँ। अब छुट्दैछौँ फेरि, अब काका अब उतै जाने भन्नुहुन्छ, मेरो चाहिँ अब नजाने भन्नुभयो।
म अब सीता पाइलाबाट उतै जान्छु, म चाहिँ गोदावरी, हाम्रो बेटा चाहिँ अब यताबाट चक्रपथबाट उता स्पेसल चोक हुँदै
अब भोलि पर्सि फेरि काका भतिज धेरै भेट भयो, अब भेट भएर पनि अब फर्किहाल्ने हुँदैछ।
अब एक दुई दिन पछाडि म पनि गर्न आउँछु।
ल त जाउँ त उतै अब।
ल है, अब त्यताबाट हामी
उता हो। हट
छैन हो र ठुलो बाइक हाँक्ने भयो, मलाई त्यहाँनिर मान्छे दिन्छु कमाएको त्यसले कमाएको थियो पैसा
कमाएको पनि छ होइन? अब
के अबेर मैले पैसा दिएको र दिउँ, अब त्यसकै पैसा हो।
ए नयाँ किन्यो होइन? नयाँ किन्यो, ए सेकेन्ड ह्यान्ड किन्यो।
होइन सेकेन्ड ह्यान्ड हो नि, तर
अनि अब पूजासुजा गरेर पूजाहरू गरेर यसो पूजा पनि गर्न आउने कि?
त्यसलाई
मेसिनरी कुरा हो, भोग दिनु पर्दैन।
के भोग पनि दिनुपर्छ।
एउटा ऊ नरिवल पाउँछ कि, नरिवल फुटाउने, यसो घुम्ने, धुपहरू बालिदिने गर्नुपर्छ क्या साधनलाई।
हो
विश्वकर्मा पूजा भन्छ नि त, विश्वकर्मा बाबा हुन्छ अब यो मेसिन इन्जिनहरूमा भन्छ नि त, विश्वकर्मालाई ढोग्नुपर्छ कि।
नरिवल फुटाएर यसो थम्किनु
त्यो गर्न आउनु गरे गरे नि केटोले,
त्यो गर्नु पऱ्यो होइन।
त्यो गरेर राम्रो हुन्छ कि।
अनि धुपहरू
फलाम कसैलाई फाप अफाप हुन्छ भन्छ, त्यो भन्छ कि। धुपहरू लाएर यसो अब सक्छ भने लड्डु सड्डु यसो गरोस्, राम्रो हुन्छ।
लाग्छ त
यहीँ लाग्छ
यही होला।
महानगर। कहाँ जान्छ हौ? हुन्छ, कहाँ जान्छ? ए र यो त रत्न पार्क रे, रत्न पार्क रे, यो पल्लो जान्छ होला।
ल है,
सातो बाटो जान्छ?
सातबाट लगन खेल
सातो बाटो ओर्लिनु भयो भइहाल्यो नि। हस् ल। ल आजको विशेष चाहिँ खासै त केही भएन, काकासँग भेटघाट यस्तो यस्तै हो। अब घुमघाम भन्दा अब बिरामी भेट्ने कामहरू भयो। अनि अब बिरामी बाजे सन्चै नै हुनुहुन्छ, राम्रै हुनुहुन्छ। त्यहाँभित्र चाहिँ अलिकति सैनिक इलाका भएर क्यामेराहरू त्यति रेकर्ड सेकर्ड गरेर बोल्नु सोल्नु यता त अलिकति मनाइ, क्यामेरा रेकर्डै गर्नु मनाइ नि, अलाउडै छैन त्यहाँभित्र। अब झन्डै त्यहाँनिर रेकर्ड झन्डै भइहालेछ मिस्टेकली, त्यसमा सरी। र अब चाहिँ भयो, म फेरि पुनः घरै फर्किँदैछु। काका उताडै उतै जानुहुने अरे, काका अलिकति व्यस्तता हुनुहुन्छ अरे, त्यो भएर पनि फेरि म एक्लै अब यता आइरहेको छु। भ्लगहरू बिस्तारै यस्तै कसरी अब यसै पारा त बनाउँदै जाने होला नि। भ्लग, मोटो भ्लग, मोटो भ्लगको मोटो भ्लग, मोटो भ्लग हुँदैछ, सिक्दैछु मोटो भ्लग कसरी बनाउने भन्ने कुराहरू। अब पटापटा बोल्नुपर्छ भन्छ, पटापटा बोल्नु आउँदैन। हेर्नुहोस् गाइज, गाइज भन्नु पनि आउँदैन मलाई। साधारण तरिकाले अब बाटोको अवस्था, नियमका ट्राफिक नियम कानुनहरू यस्तोहरू नि दिँदै जानेछु म।
सेफली सबैले राइडर गरौँ, चाहे जो जो कोही दुई पाङ्ग्रे, चार पाङ्ग्रे, छ पाङ्ग्रे, आठ पाङ्ग्रे। अब यहाँ के गर्नुभएको यहाँ यस्तो हुन्छ है। अर्को त्यहाँ गाडी आएर छ। साइड लाइट, पासिङ लाइटहरूको नियम चाहिँ पालना गरौँ सबैले। अब यसरी पुइँ पुइँ बज्नेहरूलाई अलिकति प्राथमिकता दिउँ जो कसले पनि रोडमा हिँड्दा, बाटोमा हिँड्दाखेरि त्यहाँ जो कोही बिरामी परेको हुन्छन्, कोही बिरामी लिनु गइरहेको हुन्छन्, त्यही त हो नि। त्यस्तोहरूलाई अलिक प्राथमिकता दिनुपर्छ। अनि भनेको अरू भनेको ओभरटेक गर्दा अलिक ध्यान दिएर ओभरटेक गरौँ, साइड दिनेलाई पनि साइड दिउँ। ल त्यही नै हो, आज खासै केही पनि कुरा भएन। आजको दिन चाहिँ यस्तै यस्तै पाराले बित्यो। भिडियो खासै इम्पोर्टेन्ट भएन केही पनि, बाटोमा हिँडेको बाहेक यस्तै नै हो। हेर्दै गर्नु होला। पुरै हाँकेर आएको छ। ल आजको भिडियोलाई यो अन्त्य गर्नु पऱ्यो। खासै आज के भएन, घर पुग्न कि भिडियोहरू आउने नि छ, यसो हेर्दै गर्नु होला। जान नानी बनाउने छु। ल हस् त, आजको भिडियो अहिले लास्ट भएको जानकारी गराउन चाहन्छु। हस् त, बाई बाई।